सरकारले जारी गरेका अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याएका 5 विधेयक प्रतिस्थापन विधेयक संघीय संसदका दुवै सदनबाट पारित। दुवै सदनबाट पारित भएपछि अध्यादेश कानुन बन्ने बाटो खुल्यो। पार्टीको सक्रिय भूमिकामा फर्किए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। पार्टी कार्यालयमा नेता कार्यकर्ताद्वारा भव्य स्वागत। रासपा राजसंस्था के गणतन्त्रको पक्षमा उभिन्छ भन्ने प्रश्नलाई लामिछानेको प्रतिकारात्मक जवाब। गणतन्त्रवादी दलहरूलाई इङ्गित गर्दै उनीहरूले लोकतन्त्र र गणतन्त्रको खोल मात्र ओढेको लामिछानेको आरोप। पार्टी संरचनामा व्यापक परिवर्तन गर्ने। तीनकुने घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहले उन्मुक्ति नपाउने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पूर्व राजाले विमानस्थलमा गरिएको स्वागतलाई कथित स्वागतको संज्ञा। दुर्गा प्रसाईले आन्दोलनको कमान्डर तोकेको भन्दै पूर्व राजा ज्ञानेन्द्रको आलोचना। चैत्र 19 गतेबाट थाइल्याण्डमा नेपालका प्रधानमन्त्रीबाट पहिलो औपचारिक भ्रमण हुँदै। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीको र थाइल्याण्डका नरेश र समकक्षसँग भेटवार्ता गर्ने, पर्यटन र संस्कृतिका सन्दर्भमा दुई समझदारी पत्रमा हस्ताक्षर हुने। बिमस्टेक शिखर सम्मेलनलाई चैत्र 22 गते सम्बोधन गर्ने कार्यक्रम। सभामुख देवराज घिमिरेद्वारा राप्रपाका सांसद डाक्टर धवल शमशेर राणा पक्राउ परेको सूचना संसदलाई जानकारी। आज बसेको प्रतिनिधि सभाको बैठकमा प्रहरीले संघीय संसद सचिवालयमा पठाएको पत्र सदनमा पढेर सुनाइयो। तीनकुनेमा भएको राजावादी समूहको हिंसात्मक प्रदर्शन रोक्ने कार्यमा सरकारको कमजोरी रहेको समाजवादी मोर्चाको निष्कर्ष। प्रतिगामी शक्तिहरूले भविष्यमा पनि आत्ताई घटना घटाउन सक्ने देखिएकाले सरकारले ध्यानाकर्षण गराउने निर्णय। गणतन्त्रको रक्षाका लागि गणतन्त्र पक्षधरबीच बृहत अन्तर्क्रिया गर्ने। सरकारले ल्याएको अध्यादेशप्रति राष्ट्रिय सभामा प्रतिपक्षी दलको असन्तुष्टि। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावमाथि सांसदहरूले आफ्ना धारणा राख्दै असन्तुष्टि जनाए। नेपाल राष्ट्र बैंकको नयाँ गभर्नर नियुक्ति प्रधानमन्त्रीको थाइल्याण्ड भ्रमणपछि मात्रै हुने। 24 चैत्र 2076मा गभर्नर नियुक्त भएका महाप्रसाद अधिकारीको 5 वर्ष कार्यकाल 23 चैत्रमा सकिँदै सिफारिस समितिले नाम सिफारिस गर्ने बाँकी रहेको जानकारी। पछिल्लो समय राजावादीहरूले राजतन्त्र फर्काउन भनेर प्रदर्शन गर्न थालेपछि गणतन्त्रवादीहरू पनि सडकमा उत्रदै। सत्तारूढ दल नेकपा एमाले गर्यो आज देशभर शक्ति प्रदर्शन। राजावादीहरूलाई काउन्टर दिन एमालेको आज देशभर बाइक र्याली। चिहानमा गाडेको राजतन्त्र बिउतिने कुनै सम्भावना नभएको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। राजावादीहरूको चरित्र तीनकुने घटनाबाटै प्रश्न भइसकेको टिप्पणी। पूर्व राजा ज्ञानेन्द्र शाह मूर्ति चोर भएको पनि दावी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दिए धन्यवाद। पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000को जरिवाना पत्र काटेर बालेनले हिम्मत देखाएको तर्क। समाजवादी मोर्चाले गरेको कार्यक्रमले नेपालको राजनीतिमा नयाँ सन्देश दिएको दावी। आफ्नो अभिव्यक्ति शैली सच्याउने प्रतिबद्धता जनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मागे माफी। आफ्नो अभिव्यक्तिका कारण सांसदहरूको मनमा चोट परेको भए क्षमा माग्दै आगामी दिनमा शैली सच्याउने प्रतिबद्धता व्यक्त। आफूले कसैलाई होच्याउनका लागि अभिव्यक्ति नदिएको भन्दै आफ्नो जिब्रो सोझो रहेको र एग्रेसिभ लजिकमा विश्वास गर्ने शैली आफ्नो रहेको जिकिर। गत 15 गते काठमाडौँको तीनकुनेमा भएको घटनामा सहानुभूति समेत जनाउन नसक्ने राजा किन फर्काउनु पर्यो भन्ने नेपाली कंग्रेसका महामन्त्री समेत रहेका प्रतिनिधि सभा सदस्य विश्वप्रकाश शर्माको प्रश्न। राजा नहुँदै त सान्त्वना दिन नसक्ने ज्ञानेन्द्र शाहले राजा भएपछि झन के गर्लान् भनेर अहिले नै राजा ल्याउँछौँ भनेर लागेका राजावादीहरूले गरेको आन्दोलनमा सहभागी भएकाहरूले सोच्नुपर्ने भनाई। पूर्व राजा ज्ञानेन्द्र शाहले निर्मल निवासमा बसेर सम्झौता भङ्ग गरेकाले अब राज्यले उनलाई पूर्व राष्ट्राध्यक्षका रूपमा दिएको सेवा सुविधा दिन नहुने एमाले सचिव तथा प्रतिनिधि सभा सदस्य योगेश भट्टराईको भनाई। लफङ्गाहरूलाई माला लगाएर जनताको घर जलाउन पठाएको आरोप। पूर्व राजा ज्ञानेन्द्रले दलहरूसँगको सम्झौता भङ्ग गरेकाले अब सरकारले सुविधा कायम राख्छ कि खारेज गर्छ भन्दै सरकारलाई प्रश्न। जनताले चाहेको खण्डमा गणतन्त्र उल्टिन सक्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। तीनकुनेमा भएको प्रदर्शनमा आन्दोलनकारीले मात्रै नभई सरकारले पनि ज्यादती गरेको दावी। नेताहरूले बुनेका कथा र शब्दजालले अबको पुस्ता नमान्ने तर्क। निजी मेडिकल कलेजको प्रकाशित सिट संख्या घटाई चिकित्सा शिक्षा आयोगले निकालेको म्याचिङको सूचनाप्रति नेपाल चिकित्सक संघको गम्भीर ध्यानाकर्षण। सोमबार विज्ञप्ति जारी गर्दै अहिलेको म्याचिङ प्रक्रियालाई अविलम्ब रोकी पूर्व निर्धारित सिट संख्या अनुसार म्याचिङको सूचना निकाल्न आयोगसँग माग। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान सुरु। लासाबाट आएको हिमालयन एयरलाइन्सको जहाज पोखरामा अवतरण। उक्त जहाजमा 107 यात्रु पोखरा अवतरण गरेको जानकारी। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र पाण्डे र नेपालका लागि चिनिया राजदूत छेन सङद्वारा स्वागत। बैंक तथा वित्तीय संस्था सहित विभिन्न माध्यमबाट शंकास्पद कारोबार 5 वर्षकै धेरै। नेपाल राष्ट्र बैंकका अनुसार आर्थिक वर्ष 2023-24मा राष्ट्र बैंकले 23 अर्ब रकम बराबरको 7,338वटा कारोबार शंकास्पद। राष्ट्रपति भ्लादिमिर पुटिनसँग धेरै रिसाएको र दुखी भएको अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। पुटिनले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको विश्वसनीयतामा आक्रमण गरेको आरोप। रुसबाट तेल खरिद गर्ने देशहरूमा 50% भन्सार महसुल लगाइने चेतावनी। म्यानमारमा शुक्रबार गएको 7.7 म्याग्निच्युडको विनाशकारी भूकम्पमा परेर घाइते भएकाहरूको उपचार गर्न चिकित्सकीय सामग्रीको अभाव। भूकम्पबाट म्यानमारमा अहिलेसम्म 1700को मृत्यु, 300 जना बेपत्ता, कम्तीमा 3400 मानिस घाइते, बेपत्ताको खोजी जारी। भूकम्पले छिमेकी थाइल्याण्डमा समेत ठूलो क्षति।